नमस्कार। आज चाहिँ मैले बेसिक कोरियन भाषाको चाहिँ एकदमै बेसिक ग्रामर लिएर आएको छु, जो चाहिँ अगाडि आउँदा उच्चारण परिवर्तन हुने कोरियन अक्षरहरूको बारेमा लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन बटन आएको खण्डमा माथि भिडियोको माथि ओपन एप भनेर आउँछ। यो ओपन एपमा क्लिक गर्नुहोस्, त्यसपछि कन्टिन्यू आउँछ। कन्टिन्यूमा क्लिक गरेपछि सब्सक्राइब बटन आउँछ, त्यसबाट सब्सक्राइब गर्न मिल्छ है त। त्यसरी गर्नुहोस्। अनि त्यसपछि भिडियोले लाइक, कमेन्ट, सेयर पनि गरिदिन अनुरोध गर्दछु। अब हामी कोरियन बेसिक ग्रामर सुरु गर्नेछौँ। आजको चाहिँ एकदमै बेसिक हो। यो चाहिँ क ख पछिको उच्चारण परिवर्तन हो है त। अगाडि आउँदा उच्चारण परिवर्तन हुने यी चारवटा छन्। यो चारवटा ग, द, ब, ज। तपाईहरुले क ख पढिसक्नु भएको छ, यसको उच्चारण र यो कुन अक्षर हो भनेर बुझिसक्नु भएको छ। अब हामी सुरु गरौँ ग को बारेमा। ग यो हामीले उच्चारण गर्दाखेरि ग भनेर पढेका छौँ, तर कुनै पनि शब्दको अगाडिबाट यो ग आएमा त्यसको उच्चारण चाहिँ ख भएर जान्छ है त। जस्तै यो ख चाहिँ खोगी, गोगी लेखे पनि उच्चारण खोगी हुन्छ है त। उच्चारण खोगी, गोगी हुँदैन, उच्चारण खोगी हुन्छ। ल दोस्रो नम्बरमा जाउँ, the. The पनि कुनै पनि शब्दको अगाडिबाट द आएमा त्यसको उच्चारण चाहिँ थ भएर जान्छ है। द चाहिँ थ भएर जान्छ। जस्तै उदाहरणको लागि थारी, थारी भनेको खुट्टा अथवा पुल, सेन्टेन्स अनुसार यसलाई प्रयोग गरिन्छ। यसलाई दारी भनिँदैन है, थारी भनिन्छ। त्यसै गरी तेस्रो नम्बरमा जाउँ, ब। ब पनि कुनै पनि शब्दको अगाडि आएमा उच्चारण परिवर्तन भएर फ हुन्छ है। जस्तै फादा, बादा हुँदैन यो है, फादा, फादा भनेको समुद्र है। त्यसै गरी चौथो नम्बरमा हामी जाउँ, जको उच्चारण। ज पनि अगाडि आएमा त्यसको उच्चारण छ भएर जान्छ है त। छ, छादा, यो जादा हुँदैन है, छादा, छादा भनेको सुत्न। यसरी चाहिँ यी चारवटा शब्दहरू अगाडि आएमा परिवर्तन हुन्छ है त। ओके छ त, आजलाई यति नै गरौँ। अब अर्को च्याप्टरमा हामी जानेछौँ। Thank you for watching.